यस कार्यक्रमका प्रायोजक।
Arogin hair clinic, Bishalnagar, Kathmandu.
नमस्कार दर्शकवृन्द, स्वास्थ्यप्रतिको सचेतना नै स्वस्थ जीवन जिउने आधार हो भन्ने मूल मर्मलाई आत्मसात गर्दै तयार गरिएको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम अरोगिनमा समस्त दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन गर्छु। म डाक्टर रमेश कँडेल। दर्शकवृन्दहरू, रगत सम्बन्धी क्यान्सर जन्य समस्याले अलि विकराल रूप लिएको छ। यसका लक्षणहरू के हुन्, यसको निदान कसरी गर्न सकिन्छ र नेपालमै रगत सम्बन्धी प्रत्यारोपण अर्थात् बोन म्यारो ट्रान्सप्लान्टेसन कतिको सम्भव छ भन्ने विषयमा थप जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ सिभिल हस्पिटलका क्लिनिकल हेमाटोलोजिस्ट तथा बोन म्यारो ट्रान्सप्लान्टेसन विशेषज्ञ डाक्टर विशेष पौडेल। डाक्टर सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर डाक्टर साहब, विषयवस्तुमै प्रवेश गरौँ।
हजुर,
हजुर रक्त सम्बन्धी विशेषज्ञ पनि हुनुहुन्छ, रगत सम्बन्धी। यो रगतका के कस्ता स्वास्थ्य समस्याहरू चाहिँ देखा पर्छन्?
अब रगतको रोगमा चाहिँ भनौँ न, अब हाम्रो नेपालमा अहिले सबभन्दा कमन भनेको रक्त अल्पता हो, जसलाई हामी एनिमिया भन्छौँ, हेमोग्लोबिन कम हुने रोग एउटा भयो।
ओके, हजुर,
त्यसपछि त्यहाँबाट अर्को अप्लास्टिक एनिमिया भन्ने एउटा रोग हुन्छ, जसमा चाहिँ रगतको सबै तत्त्वहरू कम हुने।
ओके, हजुर,
त्यसपछि अर्को भनेको तपाईँको ब्लड क्यान्सर हो, रगतको क्यान्सर।
रगतको क्यान्सर, हजुर,
यो चाहिँ यी रोगहरू चाहिँ नेपालमा अहिले भनौँ न सबभन्दा कमन रोगहरू चाहिँ यिनीहरू हुन्।
हजुर। विशेष गरी अब रगतको क्यान्सरको सम्बन्धमा कुरा गर्दा चाहिँ बिरामीले चाहिँ कसरी अनुमान गर्ने कि मलाई यो लक्षणहरू केही देखियो कि भनेर चाहिँ कसरी थाहा पाउने?
अब यस्तो रगत भन्न बित्तिकै होइन, अब यसलाई यसरी रगत भन्ने बित्तिकै रगतमा दुईवटा चिजहरू हुने भए, एउटा रगतका कोषहरू हुने भए, जसलाई हामी आरबिसी, डब्लुबिसी र प्लेटलेट भन्छौँ, सेतो रातो र प्लेटलेट भन्छौँ।
हजुर, ओके, हजुर, सेतो, रातो र प्लेटलेट, हजुर,
अनि त्यसपछि अर्को प्लाज्मामा चाहिँ तपाईँको विभिन्न किसिमका प्रोटिनहरू हुन्छन् होइन, त्यो प्रोटिनहरू हुन्छन्।
हजुर, ओके,
अब रातो रगत आरबिसी भन्छौँ, आरबिसीको काम चाहिँ शरीरमा विभिन्न भागमा अक्सिजन पुर्याउने हो।
हजुर, ओके, हजुर,
अब आरबिसी त्यसरी कम हुन बित्तिकै हेमोग्लोबिन कम हुन्छ, हेमोग्लोबिन कम हुने बित्तिकै शरीरमा थकावट आउने होइन, त्यसपछि त्यहाँबाट अब अल्छी लाग्ने, अनि त्यसपछि रिङ्गटा लाग्ने, शरीरहरू गल्ने, मुटुहरू धड्कन बढ्ने, ढुकढुक हुने, भर्याङ चढ्दाखेरि स्वाँ स्वाँ हुने, ती कुराहरू देखिन्छ, कान बज्नेहरू हुन्छ।
हजुर, ओके, हजुर, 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 ओके,
अनि यो चाहिँ रगतको क्यान्सर भए पनि या साधारण रक्त अल्पता भए पनि यो रातो रगत कम हुनु बित्तिकै यस्ता सिम्टम्सहरू देखिन्छ, यस्ता लक्षणहरू देखिन्छ।
हजुर, हजुर, हजुर,
त्यस्तै गरेर अब यो जुन सेतो कोष डब्लुबिसी भन्छौँ हामी, त्यो कम भयो भने चाहिँ इन्फेक्सनहरू हुने चान्सेसहरू बढी हुने भयो होइन, सङ्क्रमणहरू हुनेका चान्सहरू बढी हुन्छ।
हजुर, ओके, हजुर, हजुर,
अनि अब प्लेटलेट कम भयो भने जुन चाहिँ जसले चाहिँ शरीरमा रगतलाई रगत बग्नबाट बचाउँछ, रगतलाई जमाउँछ भनौँ न, रगत जम्ने प्रक्रियामा त्यसले हेल्प गर्छ।
ओके, हजुर,
यदि त्यो प्लेटलेट कम भयो भने चाहिँ शरीरमा जथाभावी शरीरबाट चाहिँ ब्लिडिङ हुन्छ, जताततैबाट, नाकबाट, मुखबाट, टाउकोमा जता पनि ब्लिडिङ हुन्छ।
हजुर, ओके, हजुर,
त्यस्तै गरेर त्यो प्लाज्मामा रहने प्रोटिनहरू हुन्छन्, ती प्रोटिनहरू कम भयो भने पनि रगत जम्दैन, रगत कम हुन्छ।
हजुर, ओके, हजुर,
जस्तो उदाहरणको लागि जस्तो हिमोफिलिया भन्छौँ हामी, हिमोफिलिया ए बी भन्ने हुन्छ।
हजुर, हजुर,
अब सब रगतको रोगको लक्षण यही नै हुन्छ भनेर चाहिँ भन्न गाह्रो छ, किन भन्दाखेरि सब क्यान्सर, रगतको क्यान्सरमा पनि हुने लक्षणहरू यिनीहरू नै हुन् होइन, सङ्क्रमण हुने, रक्त अल्पता हुने, प्लेटलेट कम हुने, ब्लिडिङ हुने र रगतका साधारण रोगहरू जसमा हेमोग्लोबिन मात्र कम हुन्छ, जसलाई हामी रक्त अल्पता भन्छौँ, त्यो बिरामीलाई पनि यसरी नै श्वास हुने, रगतको हेमोग्लोबिन कम भएर हुने हुन्छ।
हजुर, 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 ओके,
त्यस्तै अब डब्लुबिसी मात्र कम हुने रोगहरू हुन्छ, जसले गर्दा सङ्क्रमण हुने, इन्फेक्सनहरू हुने हुन्छ, जसलाई यिनीहरू चाहिँ अलिकति भनौँ न रेयरै हुन्छ यो डब्लुबिसी कम भएर हुने रोगहरू चाहिँ।
हजुर, हजुर,
अनि अर्को प्लेटलेट कम भएर रोग हुने पनि नेपालमा बढी देखिन्छ, जसलाई हामी आइटिपी भन्छौँ होइन, जसमा चाहिँ प्लेटलेट खाने तत्त्व शरीरमा बनेर त्यसले चाहिँ प्लेटलेटलाई बिगारिदिने, नाश गरिदिने त्यो कुराहरू हुन्छन्।
हजुर, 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 ओके,
त्यही भएर अब हेर्दाखेरि रगतको बिरामीलाई हेर्दाखेरि उहाँलाई रगतको क्यान्सर छ या रगतको अरू साधारण रोग हो भनेर छुट्याउन चाहिँ सिम्टम्सको भरमा, लक्षणको भरमा भन्न चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर,
एउटा डिटेल एउटा इन्भेस्टिगेसन गरिसकेपछि मात्र ए यो फलानालाई यो मात्र रहेछ, रगतको क्यान्सर होइन रहेछ भनेर छुट्याउन चाहिँ सकिन्छ।
हजुर, हजुर, हजुर,
अनि अब तर अब भनौँ न समग्रमा भन्दाखेरि जस्तो रगतको क्यान्सर भएका बिरामीहरू जो चाहिँ तपाईँका हामीका आउँदाखेरि उहाँहरूलाई हुने कुरा चाहिँ के हुन्छ भन्दाखेरि ब्लिडिङ हुने होइन, ब्लिडिङ भएर आउने हुन्छन् धेरै जस्तो, सङ्क्रमण भएर छातीमा इन्फेक्सन, चेस्टमा तपाईँको छातीमा इन्फेक्सन हुने, निमोनिया हुने होइन, अनि चाहिँ त्यो पिनास हुने, साइनोसाइटिस हुने, गिजाबाट रगत बग्ने होइन, त्यो हिसाबले आएको हुन्छन्।
हजुर, ओके, हजुर, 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 हजुर,
र हड्डी दुखेर होइन, जस्तो हड्डीहरू दुख्ने, अब छुँदाखेरि यहाँको हड्डीहरू अलिकति पेन हुने, दुख्ने, त्यसरी आउने हुन्छन्।
हजुर, हजुर,
र एक प्रकारको रगतको रोग जसलाई हामी लिम्फोमा भन्छौँ, त्यो चाहिँ त्यसमा शरीरमा विभिन्न किसिमका यहाँ हाम्रो लिम्फ नोडहरू जुन हुन्छ त्यो सुन्निने, त्यो ठुलो भएर गिर्खाहरू ठुलो भएर यहाँ घाँटीको गिर्खाहरू, काखीको गिर्खाहरू ठुलो भएर आउने हुन्छन्।
हजुर, हजुर, गिर्खाहरू जस्तो, ओके, हजुर। हजुर।
र कति अब यही लिम्फोमाको बिरामीहरूमा चाहिँ राति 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 सुत्दाखेरि एकदमै पसिना आउने होइन, त्यसपछि त्यहाँबाट वेट घट्दै गएको, 6 महिनामा भनौँ न 10 किलोमिटर 10 के अरे 10%भन्दा 10%भन्दा बढी वेटहरू कम भएको, अनि त्यसपछि राति सुत्दाखेरि ज्वरो आउने होइन, र ज्वरो बढी आउने, पसिना बढी आउने, ती कुराहरू लिएर यस्ता लक्षणहरू चाहिँ रगतको क्यान्सर यस्तो भएको खण्डमा चाहिँ अब यो रगतकै क्यान्सरको लक्षण त भन्न सकिँदैन यसलाई।
हजुर। ओके। हजुर। ए हजुर। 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 भन्न हजुर।
मैले अघि भने जस्तै रगतको अरू रोगमा पनि यस्तै लक्षणहरू हुनसक्छ, तर यी लक्षणहरू देखिएकोमा चाहिँ चिकित्सकको चाहिँ परामर्श लिनु जरुरी छ।
हजुर। यसमा चाहिँ बिरामीहरू सचेत चाहिँ हुनुपर्छ, सतर्क चाहिँ हुनु।
एकदम सचेतन सतर्क चाहिँ हुनुपर्छ।
हजुर। डाक्टर साहब, अहिले कुरा गर्नुभयो कि रगतको क्यान्सरको जुन समस्या छ त्यो भयावह नै छ। कस्ता कस्ता किसिमका क्यान्सरहरू चाहिँ कस्ता कस्ता मानिसहरूमा बढी देखिएका छन् हजुरको प्र्याक्टिसको हिसाबले?
अब रगतको चाहिँ तपाईँको नेपालमा आजको दिनमा हामीले भन्दाखेरि चाहिँ किताबमा लेखिएको रगतका विविध सबै क्यान्सरका रोगहरू नेपालमा पाइन्छन् छ होइन।
हजुर। ओके। हजुर। हजुर।
कतिपय रोगहरू हामीले पढ्दाखेरि, किताबमा पढ्दाखेरि यो चाहिँ रेयर क्यान्सरमा मात्रै पनि एकदमै भनौँ न न्यून मान्छेलाई मात्र हुने, धेरैलाई नहुने भन्ने पढे पनि त्यो पनि नेपालमा देखिएको छ।
हजुर।
त्यही भएर अब बच्चामा चाहिँ भनौँ न अब हामीले त एज अ हेमाटोलोजिस्ट हामी बच्चा पनि रिफर भएर आएको बिरामीहरू हामीले त्यो हेर्नुपर्छ र अनि त्यसपछि अडल्ट अरू बिरामीहरू पनि हामीले हेर्नुपर्छ।
ओके। हजुर। हजुर। हजुर।
बच्चामा चाहिँ तपाईँको ब्लड क्यान्सरमा एएलएल भन्ने अक्युट लिम्फोब्लास्टिक ल्युकेमिया, त्यो अलि बढी, त्यो धेरै जहाँ पनि संसारको जुन पनि ठाउँमा पनि त्यही ट्रेन्ड छ, त्यही बढी ज्यादा देखिन्छ।
एएलएल। हजुर। हजुर। हजुर।
नेपालमा पनि त्यो एएलएल बढी देखिन्छ।
हजुर।
अनि अलिकति अब अडल्टमा भनौँ न अलिकति 16 वर्षपछि देखिनेमा चाहिँ एएमएल, वयस्कमा चाहिँ एएमएल चाहिँ एएमएलहरू अक्युट माइलोइड ल्युकेमिया भन्छौँ हामी, त्यहाँ देखिन्छ।
वयस्कहरूमा चाहिँ एएमएल। हजुर। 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 हजुर।
त्यसपछि त्यहाँबाट अलिकति 30 वर्षदेखि 30 वर्षपछिको लागि चाहिँ क्रोनिक माइलोइड ल्युकेमियाहरू देखिएको छ धेरै होइन, क्रोनिक त्यो पनि एक किसिमको रगतको क्यान्सर भयो।
हजुर। ओके। हजुर।
अनि 40 वर्षदेखि उताको लागि मल्टिपल माइलोमा भन्ने एक किसिमको रगतको क्यान्सर हुन्छ, जस्तै हड्डी दुख्ने, हड्डी भाँचिने, किडनी बिग्रिने होइन।
ओके। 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 हजुर।
अनि कोही मान्छे, कति मान्छेहरू चाहिँ हड्डी दुखिरह्यो, हड्डी भाँचिया छ भनेको छ, तर के कारणले भाँचिया थाहा नभएर पछि अनि त्यसपछि त्यहाँबाट हामी आउँदाखेरि चाहिँ रगतको क्यान्सर भएको, मल्टिपल माइलोमा भएको हुन्छ।
हजुर।
जस्तै कसै कति बिरामीहरू किडनी बिग्रिएर अरू होइन किडनीको डक्टरका जानुहुन्छ, फिजिसियनका जानुहुन्छ, अनि किडनी के कारणले गर्दा बिग्रिया त्यति भनौँ न त्यति त्यसको जाँच गर्दै जाँदाखेरि चाहिँ ए रगतको क्यान्सर रहेछ भने हामी कहाँ आउने गरेका छन्।
हजुर। ओके। हजुर।
यी चाहिँ 40 वर्षपछिकोहरूलाई भयो।
ओके।
अनि त्यस्तै गरेर अनि अलिकति अब 60 वर्ष माथिको लागि पनि यो ज्येष्ठ नागरिकहरूमा पनि हाम्रो चाहिँ यो ल्युकेमिया, अक्युट ल्युकेमियाहरू जस्तो एएमएल, एएलएलहरू देखिन्छ, ज्यादा देखिन्छ।
हजुर। ज्येष्ठ नागरिकहरूमा। हजुर। ओके।
र लिम्फोमाको कुरा गर्दाखेरि चाहिँ युजली लिम्फोमा हामी कहाँ धेरै आउने बिरामीहरू चाहिँ 20देखि 40 उमेरको अन्तरालमा चाहिँ लिम्फोमा भएका बिरामीहरू धेरै छन्।
हजुर। हजुर।
जस्तो त्यो लिम्फोमा पनि एउटा हजकिन्स लिम्फोमा भनिन्छ, जुन चाहिँ तपाईँको 20 वर्षमा पनि त्यो पिक छ, त्यसको 20 वर्षमा पनि ज्यादा देखिन्छ र अलिक पछि 40 वर्षपछि पनि त्यसको अर्को पिक हुने भयो भने दुइटामा त्यो चाहिँ जस भनौँ न सबै उमेरमा बच्चादेखि होइन अब ज्येष्ठ नागरिकसम्म सबैमा चाहिँ रगतको क्यान्सर हुनसक्छ, सबैलाई रगतको क्यान्सर चाहिँ हुनसक्छ।
ओके। ओके। हजुर। हजुर। ओके। ओके। ओके डाक्टर साहब, जस्तो अब विभिन्न क्यान्सरहरूको कुरा गर्नुभयो, यस कुरा गर्ने क्रममा उपचारको कुरा त प्राथमिकताको सूचीमा पर्छ नै।
हजुर हजुर।
के कस्ता उपचार पद्धतिहरू हुन्छन् विशेष गरी यो रगत सम्बन्धी क्यान्सरहरूको लागि?
रगतको क्यान्सरको लागि उपचार चाहिँ दुई किसिमको उपचार हो अहिले संसारको सबै ठाउँमा।
हजुर। ओके।
एउटा चाहिँ किमोथेरापी होइन। किमोथेरापी भन्नाले चाहिँ जस्तो अब हामी किरा मार्नलाई एन्टिबायोटिक दिन्छौँ, त्यस्तै गरेर त क्यान्सर मार्नलाई किमोथेरापी दिने हो होइन।
हजुर। ओके।
त्यो रसायन एउटा तत्त्व केमिकल भनौँ न, एउटा रसायन त्यो तत्त्व त्यसरी दिन्छौँ।
हजुर।
अर्को भनेको चाहिँ बोनम्यारो प्रत्यारोपण, त्यो भनेको चाहिँ बोनम्यारो ट्रान्सप्लान्ट होइन।
ओके। हजुर।
अनि अब सबै बिरामीलाई बोनम्यारो प्रत्यारोपणै गर्नुपर्छ भन्ने छैन होइन।
ओके। हजुर।
कतिपय बिरामी, कति रगतको क्यान्सरहरू किमोथेरापीद्वारा नै निर्मूल पार्न सकिन्छ, निको पार्न सकिन्छ, औषधि खाएर, औषधि लगाएर, औषधि खाएर नै निको पार्न सकिन्छ।
औषधि खाएरै निको पार्न सकिन्छ। हजुर। हजुर। हजुर।
अब जस्तो अब सिएमएलको कुरा गर्ने हो भने ग्लिभेक भन्ने औषधि छ, त्यो औषधिले नै त्यो रोग निको हुन्छ, 100जनामा 80जना निको हुन्छ।
हजुर। ओके। हजुर।
त्यस्तै गरेर यो एउटै ल्युकेमियामा पनि एपिएमएल भन्ने रोग छ, आर्सेनिक जसलाई हामी एप्ला भन्छौँ, एपिएल भन्छौँ, त्यो पनि तपाईँको मुखबाट खाने औषधिले नै धेरैजनालाई चाहिँ रोगलाई नियन्त्रण र कन्ट्रोलमा राख्न सकिन्छ होइन।
हजुर। हजुर। ओके। हजुर।
त्यस्तै गरेर अहिले नयाँ यो सिएलएललाई पनि त्यो मुखबाट खाने औषधिहरू आएको छ। तर अब धेरै जस्तो बिरामीलाई चाहिँ सुईबाट दिने, जसलाई चाहिँ नसाबाट दिने औषधि नै दिनुपर्छ, किमोथेरापी दिएर निको पार्न सकिन्छ।
हजुर। हजुर। नसाबाट दिने। हजुर। ओके।
यदि किमोथेरापीले गर्दा निको नहुने जस्तो देखियो वा किमोथेरापी दिँदाखेरि रोग बढाए जस्तो देखियो, रोग नियन्त्रणमा आएन भने चाहिँ त्यसलाई बोनम्यारो प्रत्यारोपण गरेर पनि निको पार्न सकिन्छ, बोनम्यारो प्रत्यारोपण पनि गर्न सकिन्छ।
हजुर। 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 हजुर।
त्यही भएर अब भनौँ न दुई किसिमको उपचार चाहिँ रगतको क्यान्सरमा हुन्छ, एउटा चाहिँ किमोथेरापी पद्धति, एउटा चाहिँ बोनम्यारो ट्रान्सप्लान्टको पद्धति।
ओके। हजुर।
के तपाई तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ?
के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर SMS गर्नुहोस् 9801143423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
दर्शकहरूलाई अहिले नै हामीले जानकारी दिइसकेको डाक्टर विशेष नेपालको सबैभन्दा पहिलो र एकमात्र बोनम्यारो ट्रान्सप्लान्ट विशेषज्ञ हुनुहुन्छ। जस्तो कि डाक्टर साहब, हामीले आम रूपमा हेर्दा सरकारी नीति नियमहरू हेर्दा विशेष गरी सरुवा रोगलाई चाहिँ प्राथमिकताको सूचीमा राखे जस्तो देखिन्छ। जब तपाईँ यो बोनम्यारो प्रत्यारोपण सम्बन्धी जुन नेपालको परिवेशमा एकदम नयाँ कुरा हो, त्यो लिएर राज्यका निकायहरूमा जानुभयो, कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
नेपालको कन्टेक्समा जस्तो बोनम्यारो प्रत्यारोपण हामीले सुरु गर्दाखेरि होइन, त्यो बेला हामीले पनि के भनेको थियौँ भने कि हरेकचोटि चाहिँ नेपालमा बोनम्यारो प्रत्यारोपण चाहिन्छ त, नेपालमा चाहिँ मान्छे जाजरकोटमा डायरिया भएर मान्छे मरिरहेछन्, तराईमा मलेरियाले त्यस्तो भइरहेछ होइन, अरू यहाँ काठमाडौँभित्रै टाइफोइड त्यस्ता अरू बिरामी छन् भने नेपालको लागि बोनम्यारो प्रत्यारोपण कतिको जरुरी छ त, साँच्चीकै चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा ठुलो बहस भएको थियो त्यो बेला होइन।
हजुर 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 ओके हजुर
र प्रत्यारोपण सुरु गर्दाखेरि मैले त्यो बेला भनौँ न 2012मा होइन, 2012मा मैले चाहिँ प्रत्यारोपण सुरु गर्दाखेरि हामीले विभिन्न ठाउँमा गएर स्वीकृतिको लागि कुरा गर्दाखेरि यो नेपालमा चाहिन्छ त भन्ने कुरा जस्तो होइन।
ओके चाहिन्छ त हजुर
अब नेपालमा बोनम्यारो प्रत्यारोपण रगतको क्यान्सरलाई चाहिन्छ, नचाहिने होइन, तर रगतको क्यान्सरभन्दा पनि दुईवटा मुख्य रोगलाई बोनम्यारो प्रत्यारोपण चाहिन्छ, एकदमै जरुरी छ।
हजुर ओके भनेको क्यान्सर बाहेकका अरू खालका रोगहरूलाई।
क्यान्सर बाहेकका अरू रोगहरूलाई, रगतकै रोगहरू, एउटा जस्तो अप्लास्टिक एनिमिया भनौँ होइन, अप्लास्टिक एनिमिया क्यान्सर होइन होइन, अप्लास्टिक एनिमिया तपाईँको अटो इम्युन डिजिज जस्तो हो होइन।
हजुर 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 कसरी बुझ्ने अप्लास्टिक एनिमिया भन्दा?
अप्लास्टिक एनिमिया भने चाहिँ तपाईँको रगत बोन म्यारो सुक्यो होइन, रोग अप्लास्टिक एनिमियामा के हुन्छ भन्दाखेरि बोन म्यारो चाहिँ अब सुक्छ, त्यो बोन म्यारोले रगत बनाउनै छोड्छ होइन, रगत बनाउनै सक्दैन बोन म्यारोले होइन।
ओके सुक्छ, छोड्छ, हजुर ओके हजुर
त्यो रोग नेपालमा यति भयावह अवस्थामा छ कि तपाईँले म आजको दिनमा ओपिडी बसेँ भने मैले हरेक दिन दुईवटा तिनवटा नयाँ बिरामी हेर्छु, मकहाँ आउँछन् बिरामीहरू।
ओके हजुर हजुर
ती बिरामीहरूलाई तपाईँको बोन म्यारो प्रत्यारोपण गरेको खण्डमा 100 जनामा 80 देखि 90 जनालाई बचाउन सकिन्छ, त्यति राम्रो रिजल्ट छ होइन।
हजुर त्यति राम्रो रिजल्ट छ यसको। ओके हजुर
आज त्यो प्रत्यारोपण सेवा देशको सबै ठाउँमा नभएर ती अप्लास्टिक एनिमियाको बिरामीहरू तपाईँको हरेक वर्ष नयाँ रोग लागेको मान्छेमा 100 जनामा 35 जना मरिरहेछन् हरेक वर्ष होइन।
हजुर हजुर
र त्यो रोग यङ मान्छेहरूको रोग हो। तपाईँको अप्लास्टिक एनिमिया भनेको तपाईँको 16देखि होइन, 16 वर्षदेखि तपाईँको 25-30 वर्षसम्म म्याक्सिमम् भेटिने रोग हो त्यो होइन, तिनीहरूलाई बढी देखिन्छ।
ए हजुर हजुर
ती बिरामीहरू प्रत्यारोपण नपाएर त्यसै मरिरहेछन् होइन।
हजुर हजुर
त्यसको लागि बोन म्यारो प्रत्यारोपण चाहिन्छ। यो त्यो तिनीहरूलाई बचाउन सकिन्छ कि 90% त्यो क्यान्सरको लागि, क्यान्सरको बिरामीलाई तपाईँले बोन म्यारो प्रत्यारोपण गर्नुभयो भने त्यही 30 देखि 40% चान्सेस हो बच्ने, रोग निको पार्ने होइन, किन क्यान्सर पछि फर्केर आउने सम्भावना हुन्छ अरूलाई, तर निको हुने चाहिँ खालि 30 देखि 40%, 40 कसैको कुनै कुनैमा 50% चान्सेस हो।
चाहिन्छ। हजुर ओके ओके हजुर फर्केर हजुर हजुर
तर यो जुन प्लास्टिक एनिमिया जुन यति कमन छ नेपालमा, हरेक दिन म दुई तिनवटा नयाँ बिरामीहरू हामी हेर्छौँ, उनीहरूकोमा 80 देखि 90% चाहिँ निको पार्न सकिन्छ एउटा।
हजुर ओके हजुर
अर्को थ्यालासिमिया होइन, जुन तपाईँको थारू समुदायमा, थारू कम्युनिटीमा पहिला पहिला थारूहरूमा मात्र हुन्छ, अरू कसैलाई हुँदैन भन्थ्यो, अहिले सबै कम्युनिटीमा देखिएको छ यो रोग पश्चिम तराईमा होइन।
ओके हजुर विशेष गरी पश्चिम तराई बेल्टमा। हजुर
त्यो थ्यालासिमिया चाहिँ तपाईँको खालि उहाँहरूमा मात्र छैन, थारू कम्युनिटीमा मात्र होइन, थारूहरूमा पनि त्यत्तिकै छ, राजवंशीहरूमा पनि त्यत्तिकै छ, बाहुनहरूमा पनि त्यत्तिकै छ, क्षेत्रीयहरूमा पनि त्यत्तिकै छ, सबैमा देखिएको छ, सबै समुदायमा छ होइन।
ओके हजुर सबै समुदायमा छ। हजुर
तपाईँले थ्यालासिमियाको बिरामीलाई एकदमै भनौँ न रोग थ्यालासिमिया डायग्नोसिस भयो होइन, ठिक उमेरमा ऊ प्रत्यारोपण गर्यो।
हजुर थ्यालेसिमियालाई चाहिँ डाक्टर साहब अब आम दर्शकहरूले कसरी बुझ्न पर्ने?
थ्यालासिमिया चाहिँ तपाईँको कस्तो भन्छ भने हेमोग्लोबिन, अब यसलाई जस्तो रगत बन्ने हेमोग्लोबिन बन्नको लागि चाहिँ प्रोटिन चाहिन्छ होइन।
हजुर हजुर
त्यो प्रोटिन पनि तपाईँको अल्फा प्रोटिन, अल्फा भन्ने प्रोटिन हुन्छ, बेटा भन्ने प्रोटिन हुन्छ।
हजुर
त्यो हेमोग्लोबिन बन्ने जुन प्रोटिनमा गडबड भएमा या नबनेमा थ्यालासिमिया भन्छौँ हामी।
हजुर हजुर ओके
त्यो थ्यालासिमिया भनेको चाहिँ तपाईँको जन्मेको 3 महिनादेखि रगत सुक्दै जाने, रगत नहुने, रगत चढाचढै गर्नुपर्ने, होइन।
हजुर हजुर।
र अब त्यो रगतको धेरै चढाइसकेपछि त्यसको कम्प्लिकेसनले गर्दा बच्चाको हाइट नबढ्ने, मुखहरू होइन फुल्ने, ठुलो हुने, हाइट अरू अरू भनौँ न सेकेन्डरी अब त्यसो तपाईँको डेभलप राम्ररी त्यसको डेभलप नहुने, भनौँ विकासमा समस्या हुने, ती रोग तपाईँको 3 महिनादेखि रगत चढाचढी गर्नुपर्छ यो रोगलाई होइन।
हजुर। ओके। हजुर। विकासमा समस्या पर्ने। हजुर। ओके। हजुर हजुर।
अब थ्यालेसिमिया भएको बिरामीलाई तपाईँले प्रत्यारोपण गर्नुभयो भने र ठिक समयमा प्रत्यारोपण गर्नुभयो, उसलाई धेरै कम्प्लिकेसन नभएको प्रत्यारोपण गर्नु 90% निको पार्न सकिन्छ।
हजुर। ओके।
आजको दिनमा थ्यालेसिमिया मेजर भएको बिरामी नेपालमा मैले 35 वर्षभन्दा उता बाँचेको कोही पनि देखेको छैन होइन, कोही पनि बाँचेको देखेको छैन मैले अहिलेसम्म होइन।
ओके ओके। हजुर। हजुर।
र अस्ति पनि म एउटा मिटिङमा गएको थिएँ, उहाँ डाक्टर साहबहरू भन्दै हुनुहुन्थ्यो 20 वर्षभन्दा उता पनि हामीले कोही पनि देखेको छैन भन्दै हुनुहुन्थ्यो होइन।
ओके। हजुर हजुर।
तर त्यो रोगलाई थ्यालेसिमियालाई तपाईँले बोनम्यारो प्रत्यारोपण गर्नुभयो भने 90% क्योर रेट छ होइन।
हजुर। ओके।
यो एउटा कुरा। अर्को जल्दो बल्दो अहिले सबैले सिकल सेल भन्ने कुरा गर्छन्, हैँसिया रक्त अल्पता हुने थारू समयमै छ, यो भयो त्यो एकदमै अहिले सुनिन्छ नि।
हजुर हजुर हजुर। हजुर।
सिकल सेललाई पनि तपाईँको यति यति सबैमा सिकल सेल यति कमन छ त्यो कम्युनिटीमा, तपाईँको थारू कम्युनिटीमा यति कमन छ होइन।
हजुर। हजुर।
कोही मान्छेलाई घुँडा दुख्यो, थारू कम्युनिटीको कोही मान्छेलाई घुँडा दुख्यो, छाती दुख्यो भने पहिला सिकल सेलै सोचे हुन्छ, त्यस्तो जटिल रूपमा छ होइन।
ओके ओके। हजुर हजुर।
त्यसलाई पनि निको पार्ने भनेको बोनम्यारो प्रत्यारोपण हो।
यसमा क्योर रेट चाहिँ कति छ?
यसमा होइन 90% क्योर रेट छ।
90%। हजुर हजुर
चाँडै नै गर्न पाइयो, कम्प्लिकेसन कम हुँदाखेरि नै गर्न पाइयो भने चाहिँ तपाईँको क्योरै गर्न सकिन्छ।
हजुर। ओके, भनेपछि प्राविधिक पक्ष त एकदम जटिल छ, यसमा तपाईँ विशेषज्ञ नै हुनुहुन्छ।
हजुर हजुर
आम दर्शकहरूले बुझ्दा चाहिँ रगतको क्यान्सर बाहेक थ्यालेसिमिया जस्ता रोगहरू, अप्लास्टिक एनिमिया जस्ता रोगहरू र सिकल सेल डिजिजमा 100जना बिरामी हो भने 90जना बिरामीलाई यसैबाटै पूर्ण रूपमा निको पार्न सकिन्छ, त्यसरी चाहिँ बुझ्न सकिन्छ।
पनि निको पार्न सकिन्छ। यदि डायग्नोसिस हुन बित्तिकै धेरै कम्प्लिकेसन नभएको बिरामीलाई टाइममै उपचार गर्न पायो, टाइममै प्रत्यारोपण गर्न पायो भने 80देखि 90जना निकै पार्न सकिन्छ।
हजुर हजुर हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर SMS गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
Doctor साहब, जहिले पनि हामी जब कुनै स्वास्थ्य समस्याको बारेमा कुरा गरेर हुन्छ, उपचार खर्च नेपालमा जहाँ इन्सुरेन्स सिस्टम राम्रोसँग लागू भएको छैन, त्यसमा चाहिँ त्यो उपचार खर्च बारेमा सबै दर्शकवृन्दमा त्यो कौतूहलता होला कति लाग्छ भनेर, कतिसम्म खर्च लाग्छ र सरकारले अथवा राज्यका निकायहरूले बिरामीलाई सहयोग चाहिँ गर्छन् कि गर्दैनन् यस विषयमा?
होइन, यस्तो छ। अब जस्तो कस्तो छ भने कतिपय रगतको रोग जस्तो रगतको क्यान्सरमा पनि सरकारले सहयोग गरिरहेको छ अहिले एक लाख रुपियाँसम्म दिने, सबै खालको क्यान्सर रगत त्यसमा भइहाल्यो।
हजुर। ओके। सबै खालका क्यान्सरहरू।
त्यस्तै अप्लास्टिक एनिमियामा पनि सरकारले अहिले दिइरहेछ।
हजुर हजुर
अनि जस्तै गरेर अब सिकल सेललाई सरकारले 1 लाख रुपियाँ जतिको छ।
हजुर
अनि थ्यालेसिमिया र हिमोफिलिया रगतको अरू रोगहरूमा पनि सरकारबाट चाहिँ यो अब चाँडै नै हुँदैछ होइन।
हजुर। ओके।
तर अब मेन कुरा के हो भन्दाखेरि मैले सबै ठाउँमा भन्ने र अस्ति हाम्रो उता मन्त्रालयमा पनि मिटिङ हुँदाखेरि मैले बोलेको कुरा के हो भन्दाखेरि धेरैलाई के लाग्छ त्यो 1 लाख रुपियाँले उपचार पुग्छ त भन्ने कुरा हो होइन।
हजुर। त्यही त, मलाई पनि त्यस्तै लागिरहेको थियो।
होइन, 1 लाख रुपियाँले उपचार पुग्छ भने अनि अब अहिले सरकारले त्यसलाई 5 लाख बनाउने पनि हल्ला छ होइन।
अच्छा। हजुर।
अब उनीहरू होमवर्क गरिरहेको छन्, 5 लाखसम्म पुऱ्याउन सकिन्छ कि त्यो 1 लाखलाई भनेर उहाँहरूले चाहिँ होमवर्क गरिरहनु भएको छ।
ओके। हजुर
अब त्यो आउला नआउला that's a different thing. तर मैले भने नि कस्तो नि आखिर उपचार के को लागि महँगो त? सरकारी अस्पतालमा त चार्ज महँगो होइन, होइन, डक्टरको तलब त गभर्मेन्टले तिरेको छ महिना महिना होइन, महिना महिना तलब त गभर्मेन्टले बुझाएको छ।
हजुर। त्यही त। हजुर हजुर हजुर।
उपचार किन महँगो भयो त भन्दाखेरि औषधिले गर्दा महँगो भयो होइन।
ओके। हजुर
औषधिलाई पनि तपाईँको सरकारले औषधिलाई जस्तै सिधै कम्पनीसँग औषधि किन्ने, जस्तो औषधि कुनै औषधि कम्पनीसँग सिधै किन्ने भने एकदमै सस्तोमा त्यो औषधि किन्न सकिन्छ।
हजुर। ओके।
त्यो तपाईँले भनौँ न अरू पसलले किने जस्तो 10वटा 20वटा किन्ने त कुरा हुँदैन। हस्पिटलले किन्ने भने जस्तो तपाईँको 1000वटा 200 2000वटा 5000वटा 10,000 किन्ने, त्यो गर्दाखेरि त्यसको प्राइसमा पनि बार्गेन गर्न सकिन्छ त्यसमा पनि होइन।
हजुर हजुर हजुर। ओके। हजुर।
म तपाईँलाई भन्छु एउटा औषधि जुन रगत बढाउने औषधिलाई हामी न्युपोजिन भन्छौँ, इन्डियामा तपाईँलाई डाक्टर साहबलाई पनि थाहा होला, डाक्टर साहब इन्डिया पढ्नुभयो, म पनि इन्डियामा बस्दाखेरि थाहा भएको कुरा, उता बेलोरमा पढ्दाखेरि ग्राफिल त्यो इन्जेक्सनको इन्डियामा हामीले पढ्दाखेरि र अहिलेको आजको दिनमा पनि त्यो इन्जेक्सनको तपाईँको म्याक्सिमम् परे 400 भारू पर्छ, 400 भारू पर्छ होइन।
ओके। ओके। हजुर हजुर हजुर। हजुर, लगभग त्यति नै। हजुर,
आजको दिनमा त्यो इन्जेक्सन तपाईँले गएर औषधि पसलमा किन्नुभयो भने नेपालमा 4000 रुपियाँ पर्छ, 10 गुणा महँगो होइन।
10 गुणा महँगो। हजुर।
अब कोही मान्छेले नेपालबाट कोही मान्छे कस्तो इन्डिया गएर लिएर आएका छन् कि 4000मा 10वटा लिएर आएका छन् उनीहरूले होइन।
ए हजुर हजुर हजुर, त्यही त पाइन्छ।
इन्डियामा त मजाले पाइन्छ। इन्डियामा पनि त्यो गभर्मेन्ट इन्स्टिट्युटमा किन पाइयो भन्दाखेरि गभर्मेन्ट इन्स्टिट्युटले सिधै कम्पनीसँग किन्ने हो, बिचको स्टकिस्ट या रिटेलर उनीहरूसँग किन्ने होइन होइन।
हजुर हजुर,
त्यो गर्दाखेरि तपाईँको चाहिँ भनौँ न औषधि सस्तो पर्छ।
ओके,
त्यस्तै गभर्मेन्ट अस्पतालले त्यही नियम ल्याएर सिधै कम्पनीसँग किन्ने, बरु कम्पनीसँग पनि कम्पिटिसन गराएर किन्ने होइन, कुनसँग हुन्छ केसँग किनेमा तपाईँको उपचार त्यस्तो महँगो पर्दैन।
हजुर, ओके, हजुर हजुर
किन महँगो औषधि हो नि त, हामी त प्राइभेट हस्पिटलमा बसेर काम गरेको होइन, हामी त गभर्मेन्ट हस्पिटलमा बसेर, गभर्मेन्ट हस्पिटलमा त तपाईँको सबै फेसिलिटी छ, बेड चार्ज त्यति महँगो हुँदैन, महँगो नै औषधिको महँगो।
हजुर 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 हजुर
तर औषधिको यो पाटोलाई पनि त्यसरी चाहिँ उ गर्न सकिन्छ होइन, कम गर्न सकिन्छ।
हजुर,
तर अब कति पर्छ त ट्रान्सप्लान्ट गर्न भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लक्ष्य के छ भन्दाखेरि दुई किसिमको ट्रान्सप्लान्ट हुने भयो बोन म्यारोमा, एउटा आफैको स्टेम सेल आफैलाई दिन मिल्ने जसलाई हामी अटोलोगस ट्रान्सप्लान्ट भन्छौँ, त्यो 4 देखि 5 लाख रुपियाँमा गर्न सकिने, जुन इन्डियामै गर्दाखेरि तपाईँको 10 लाख भारू पर्छ होइन।
हजुर हजुर हजुर, ओके ओके, हजुर
त्यस्तै गरेर एलोजेनिक ट्रान्सप्लान्ट जुन अरूको झिकेर बिरामीलाई दिने, त्यो एलोजेनिक ट्रान्सप्लान्ट चाहिँ तपाईँको 10 लाखभित्रमा गर्ने हाम्रो चाहिँ योजना छ होइन।
हजुर,
त्यही अनुसार हामीले गरिरहेको छौँ अहिलेसम्म।
ओके, हजुर, गरिरहेछ, हजुर,
जति पनि ट्रान्सप्लान्टहरू भइरहेको छ धेरैलाई चार्ज पनि गरेका छैनौँ हामीले। सिभिल निजामती कर्मचारी अस्पतालमा धेरैलाई हामीले त्यस्तो चार्ज पनि गरेका छैनौँ।
ओके, हजुर हजुर हजुर
त्यही भएर अब त्यो गर्न सकिन्छ पनि, त्यतिमा गर्न सकिन्छ पनि, 5 देखि 10 लाखभित्रमा पनि गर्न सकिन्छ र त्योभन्दा कममा पनि गर्न सकिन्छ यदि होइन, यदि चाहिँ गभर्मेन्टले चाहिँ त्यो हामीले भनेको अनुसार सिधै भनौँ न सिधै औषधि चाहिँ त्यसरी नै कम्पनीसँग किनेर, अरू कोहीसँग नकिने कम्पनीसँग किनेर धेरै मात्रामा किन्यो भने त्योभन्दा कममा पनि गर्न सकिन्छ,
हजुर हजुर हजुर। भनेपछि केही नीतिगत सुधारहरू भयो भने नेपालमै एकदम कम रेटमै, कम दरमै।
कम रेटमा सकिन्छ। जस्तो हाम्रो जस्तो भन्नु तपाईँ सिभिलमा जुन हामी बोन म्यारो ट्रान्सप्लान्ट हामीले गर्छौँ, हाम्रो बोन म्यारो हाम्रो हेमाटोलोजी युनिट जुन रगत सम्बन्धी रोगको जुन युनिट छ त्यो तपाईँको अमेरिकाको युनिभर्सिटी अफ इलिनोइ होइन, UIC भन्छौँ, त्योसँग एफिलिएटेड हो हाम्रो department plus bone marrow transplant centre.
हजुर हजुर हजुर, ओके ओके, हजुर हजुर
र उनीहरूले के भन्दै थियो भने अस्ति उहाँको डाक्टर साहबहरू आउनुभएको थियो यता होइन, त्यही 2-3 महिना अगाडि, अनि त्यसपछि त्यहाँबाट $5,000मा नेपालमा बोन म्यारो प्रत्यारोपण हुन्छ होइन, 5 लाख बराबर।
हजुर, 5 लाख बराबर। हजुर,
त्यो उनीहरूको देशमा त्यही बोन म्यारो प्रत्यारोपण गर्नको लागि तपाईँको चाहिँ 1 करोड 50 लाख रुपियाँ खर्च हुन्छ अटोलोगसलाई है, तुलनै हुन सकेन होइन।
तुलनै हुन सकेन।
अनि त्यसपछि त्यहाँबाट एलोजेनिकको लागि उनीहरूकोमा तपाईँको 3 देखि 5 करोड रुपियाँ खर्च हुन्छ अमेरिकामा होइन।
हजुर हजुर
उनीहरूले प्रयोग गर्ने औषधि हामीले प्रयोग गर्ने हो, उनीहरूकै टेक्नोलोजी हामीले युज गर्ने हो। र उनीहरूले के भन्दैछ, अमेरिकामा जोसँग इन्सुरेन्स छैन होइन, जसले चाहिँ यो इन्सुरेन्स नभएकोलाई जसलाई ट्रान्सप्लान्ट गर्नुपर्छ तिनीहरूलाई नेपाल पठाएर नेपालमा घुम्न पनि पठाउने, ट्रान्सप्लान्ट पनि गरेर पठाउने, जस्तो मेडिकल टुरिज्म भन्छौँ नि, त्यो डेभलप गर्न सकिन्छ, यति सस्तोमा हुँदो रहेछ तिमीहरूको यहाँ भनेर उहाँहरूले पनि त्यसरी चाहिँ भनेर जानुभयो कि।
हजुर हजुर, मेडिकल टुरिज्म, हजुर, ओके,
त्यही भएर अब त्यो सम्भावना छ होइन।
हजुर
अब त्यसलाई अलिकति संस्थागत गरेर एउटा कुरा र अर्को कुरा म्यान पावर होइन, र एउटा मात्रै ठाउँमा नेपालमा सिभिलमा मात्रै बोन म्यारो ट्रान्सप्लान्ट गरेर हुँदैन होइन।
हजुर, हुँदैन, हजुर, अवश्य,
पपुलेसनको आधारमा तपाईँको बोन म्यारो ट्रान्सप्लान्ट अरू सेन्टरमा पनि सुरु हुनुपर्छ, अरू सेन्टरले पनि सुरु गर्नुपर्छ।
हजुर
र अब भनौँ न, तर अब अब जस्तो मैले सुरु गर्दाखेरि हेमाटोलोजी यहाँ नेपालमा सुरु गर्दाखेरि केही पनि थिएन होइन, हेमाटोलोजीको तपाईँको केही पनि हुँदैन थियो एक हिसाबले भन्दाखेरि।
हजुर
अब आज त्यो उसमा बिस्तारै सबै कुरा डेभलप हुँदै हुँदै गएर आज बोन म्यारो प्रत्यारोपणसम्म पनि हुन्छ होइन।
हजुर
त्यही भएर अब मेरो विचारमा चाहिँ आजको दिनमा हामी प्राउडली के भन्न सक्छौँ भन्दाखेरि रगतको रोगको लागि विदेश जानु परेन होइन।
हजुर, ओके, हजुर हजुर
तपाईँको जस्तो अब बाहिर गएर उपचार गर्नुपर्ने, यहाँ नहुने त्यहाँ नहुने होइन, इक्विपमेन्ट पनि हामीसँग छन् होइन, इक्विपमेन्ट चलाउने मान्छे पनि प्राविधिकहरू पनि हामीसँग छन्।
हजुर
र रगतको रोगलाई आजको दिनमा एक दुईवटा रोग बाहेक जसको लागि चाहिँ त्यो इक्विपमेन्ट हामीसँग छैन होइन, एक दुईवटा रोग बाहेक अरू रोगको लागि चाहिँ तपाईँको रगतकै क्यान्सरको लागि या बोन म्यारो प्रत्यारोपणकै लागि पनि विदेश जानुपर्ने चाहिँ अन्त्य भएको छ, जानु पर्दैन।
हजुर, छैन, हजुर, ओके, हजुर। डाक्टर साहब, निकै व्यस्त सेड्युलका बावजुद पनि हाम्रो स्टुडियोमा आउनुभयो, हामीलाई यति धेरै जानकारी दिनुभयो। तपाईँको कामका लागि धेरै धेरै शुभकामना, बधाई पनि।
हस्, धन्यवाद। यसरी बोलाएर मलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, हस्, नमस्कार।
धन्यवाद। दर्शकवृन्दहरू, आजको यस कार्यक्रममा हामीले रगतको क्यान्सर सम्बन्धी लक्षणहरू के हुन्छन्, यसको निदान र उपचार कसरी गर्न सकिन्छ र नेपालमा रगतको प्रत्यारोपण अर्थात् बोन म्यारो ट्रान्सप्लान्टेसनको सम्भावना र यसमा आम नेपालीको पहुँच कति छ भन्ने विषयमा विशेषज्ञ डाक्टर साहबसँग कुरा गऱ्यौँ। आशा छ तपाईँलाई आजको यो कार्यक्रम निकै नै जानकारीमूलक लाग्यो होला। आगामी दिनमा पनि स्वास्थ्य सम्बन्धी अन्य विषयमा विशेषज्ञ डाक्टर साहबहरूसँग छलफल गर्ने बाचा गर्दै म र मेरो टिम हजुरहरू समक्ष बिदा माग्न चाहन्छौँ। धन्यवाद।